धर्मले हरेक मानव जीवनमा अत्यन्त ठूलो महत्त्व राख्दछ।
बाई बाई, नमस्कार। म आज श्रमदान जानेको लागि म तयार हुँदैछु। अहिले यो 250 मिटर सर्दु खोलामा छु है मित्र साथीहरू। अहिले यो सर्दु खोला 250 मिटरको पुलमा छु। आज म फेरि श्रमदान जानुको लागि म यहाँ उपस्थित हुने भएको छ। ल हाम्रो साथीहरू अब आउँदै हुन्छ होला। यो ग्रिन टीबाट धेरै साथीहरू आउनेछ। यो सर्दु खोला 250 मिटर पुलको मध्ये आज कताबाट के के हुन्छ त म यो भिडियोलाई निरन्तर म देखाउन गइरहेको छु। तपाईँहरू जोडिनु होला, अन्तिमसम्म साथ दिनु होला। यो भिडियो आज के के हुन्छ त भन्ने कुराहरू श्रमदानको विषयमा म नयाँ भिडियो बनाउन गइरहेको छु। अहिले यो 250 मिटरको पुल तपाईँहरूले देख्न सक्नुहुनेछ। यसै छौँ। अहिले हाम्रो साथीहरू पनि आउने जारी नै छ। यहाँ फटाफट यहाँ टेम्पोहरू हिँड्नु थालेको छ। आज 2081 साल आज चैत 2 गते कतै चैत 2 गतेको म श्रमदानको लागि म केही विशेष भिडियोहरू म बनाउन गइरहेको छु। हेर्दै होला, हेर्दै जानु होला, जोडिनु होला है त।
यी त भेला हुने होइन?
हजुर हजुर, यसरी जाँदैछौँ। अहिले हामी श्रमदान जाँदैछौँ। यो 250 मिटरमा पुलमा ठ्याक्क आइपुगेको छौँ सर्दु खोला। हाम्रो एउटा साथी हुनुहुन्छ, उहाँ साथीसँग अहिले म जाँदैछु है। ल मित्र साथीहरू, यो भिडियोलाई एकदम सेयरभन्दा सेयर गरिदिनु होला। यसरी ग्रुपहरू हुँदैछौँ। ल यसो यहीँ हामी यही ग्रुप, ल यहीँ बस्नुपर्छ। यहीँ ल हाम्रो साथीहरू भेला हुँदैछौँ है। ल ल त है, हाम्रो साथीहरू भेला हुँदैछ यो पुलमा यसरी छ। ल ल है ल ल ल है साथीहरू, ल अब आउनु थालेछ साथीहरू। ल हेर्नुहोस् है, ल
एउटा टोलको हुन्छ क्या त्यसो।
ल
यहाँ बस्दा हुन्छ, यहाँ मुनि मुनि बस्नु नि होचो होचो त अर्को अर्को सब होचोहरू सब
ल ल ल
यस्तोरी चाहिँ बस्नु नि, उता अगाडि आउनु, यता आउनु नि, यता खिचौँ त, यताबाट यता खिच्दा राम्रो आउँछ।
ल ल ल ल यो 250 मिटरको सर्दु खोलाको पुलमा श्रमदानका साथीहरू भेला भएको देखिन्छ। अहिले यतिखेर हामी 2081 साल आज चैत 2 गतेको
ब्यानरलाई चाहिँ मध्यनजर गरेर हान्नु है।
यसरी देखिन्छ होइन। ल यो विष्णु चोकको श्रमदान, विष्णु चोक श्रमदान भनेर लेखिएको रहेछ ब्यानरमा चाहिँ।
हाम्रो पनि आफ्नै श्रमदान होइन, हाम्रो पनि आफ्नै श्रमदान हो यो हाम्रै आफ्नै श्रमदान हो। हामी यो चाहिँ बहुजाति बहुधार्मिक दाह संस्कार स्थल जाने यो अहिले बनाउँदैछु, हामी बनाइसकेको, हाम्रो ट्याङ्की स्याङ्की बनाइसकेको।
हजुर, ल।
बुद्धलाल घिसिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नु
बुद्धलाल घिसिङ।
बुद्धलाल घिसिङ भनेर सब्सक्राइब गर्नु यस्तै छ। ल हेर्नुहोस् है साथीहरू, ल अब सबैजना एकचोटि भेला हुनेछ है हाम्रो श्रमदान साथीहरू। भर्खर भर्खर यहाँ भेला हुँदैछौँ।
के फेसबुकमै गर्नु पर्यो होला होइन?
बुद्धलाल घिसिङ भनेर सर्च गर्नु।
हाम्रो भेट भइरहेको छ नि त जहिले, उहाँ हाम्रो श्रमदान जहिले भेट हुन्छ।
मैले अपलोड धेरै धेरै अपलोड गरिरहेको
उहाँहरूलाई पनि हामीले हानिदिनुपर्छ नि, लाइक हानिदिनु पऱ्यो हाम्रो टिमले सबैले।
हजुर, लाइक हान्नुपर्छ।
बुद्धलाल
बुद्धलाल घिसिङ भनेर।
कताबाट पाइप चाहिँ कहाँ छ अरे? उहाँ हो, उयो भैँसे भएकोतिर हो।
यही हो।
होइन, पर जानुपर्छ।
ओ के त पाइप हो?
खोइ ए उहाँ रहेछ त पाइप त अनि।
ओ
ओ
हिजो अस्तिको दिन उयो सबै भेला भएर त्यहाँ उयो गाडीमा काट्दै थियो, जम्मा गर्दै थियो। कहाँ यहाँ हो त?
ऊ हो पाइप त्यत्रो कालो पाइप त्यहाँ पनि छ कि त्यहाँ लगाउन सक्छ नि त।
त्यहाँ पनि छ, यहाँ थोरैले त लाने हो यहाँ त।
यो आयो आयो, ल है आउँदैछ है साथीहरू, आउँदैछ है।
खोरिया बस्ती एउटा अरे कि एउटा त्यहाँ हो।
ल यसरी ल यता पनि हाम्रो मम्मीहरू पनि आइपुग्नु भएको छ। यहाँ पुलमा छु अहिले 250 मिटरको सर्दु खोलाको पुलमा हामी भेला हुँदैछौँ। अझै आउने जारी नै छ हाम्रो श्रमदाताहरू। अब मेयर साहब पनि
छोडेकै 6 महिना हुन आँटिसक्यो।
आउनु आँटेको छ है। ल हेर्नुहोस् है, ल ल साथीहरू भेला हुँदैछौँ। फटाफट आउँदैछ है, फटाफट आउँदैछ गाडीहरू, यस्तो भिड छ है। यो तपाईँहरूले देख्नु सक्नुहुनेछ। आज 2081 साल आज चैत 2 गतेको श्रमदानको लागि यहाँ भेला हुँदैछौँ हाम्रो मित्र साथीहरू।
जय श्रमदाता, जय श्रमदाता।
ल हेर्नुहोस्, ल यता हेर्नुहोस्, ल हाम्रो भाइले पनि ल गाडी भट्टाभट आउँदैछ। अब मेयर साहब पनि आइपुग्नु आइपुग्नु लाग्यो। यसरी सबैजना यसरी भेला हुँदैछौँ है। ल हेर्नुहोस् है, आउँदैछ श्रमदानको गाडी, यस्तो देख्न सक्नुहुनेछ यसरी। ल ल कमिलाभन्दा ज्यादा हेर्नुहोस् त दर्शकले, पुरै आज यहाँ भिड देखिन्छ है। यहाँ श्रमदाताहरू सबै अझै आउने जारी नै छ। यहाँ गाडी आएकै आएकै छ होइन। ल हेर्नुहोस् त, यस्तो छ है। यता पनि दोस्रो भाग कोकाको पानीको पाइप तान्नको लागि आज श्रमदाताहरू यस्तो भिड देखिन्छ। ल हेर्नुहोस् त, जुन यो धरान 17 पटनाली खोरियाको दृश्य हो, यो खोरियाको दृश्य हो। अझै पनि आउने जारी छ गाडी, उता देखिन्छ, देखिँदै जाँदैछ, आउँदैछ यसरी गाडी आउँदैछ है, आउँदैछ गाडी। ल यस्तै छ आज भिड, भिड देखिन्छ है, भिड यसरी भिड देखिन्छ। खोइ साथीहरू, ल है साथीहरू, ल पाइप पनि आउँदैछ।
तिनजना रहेछ छोरा मान्छे हाम्रोमा।
ल हेर्नुहोस् त, ल आज यसरी देखिन्छ। पुरा पाइप कति थान्नुभयो पाइप, पाइप थोरै पो ल्याएको रहेछ पाइप त, पाइप पानी पाइप। ल हेर्नुहोस् ल, यो कमिला भन्दा पनि ज्यादा है। भिड छ। ल ल हेर्नुहोस् है, ल
जगन्नाथ।
कहाँबाट गएको?
यो साइडमा मिडिया कर्मी मात्रै रहन्छ, अरू सबै उता हुन्छ है। श्रमदाताहरू मलाई फेस गरेर यता हुन्छ, यस्तो हामी सामान्य हामी बस्छौँ। अगुवा साथीहरूले लिड गर्नु होला, त्यहाँ अरूलाई पनि भन्नु होला है। रमिता हेर्ने
अस्ति मङ्गलबारेहरू पहेँलो लाएर आएको थियो।
त्यहाँ होइन, यता होइन, त्यहीँ परै होइन, होइन, ए ब्यानर छ, ब्यानर छ भने त्यहीँ राख्नु न, त्यहीँ राख्नु भइहाल्छ त। स्वागत सम्मान गर्न चाहन्छु म। आज श्रमबार 2081 साल चैत्र महिनाको 2 गते हामी श्रमदानमा आएका छौँ। अब मैले केही कुराहरू यहाँलाई सुनाउनु पर्ने हुन्छ सेफ्टी ब्रिफिङको रूपमा। त्यसो भएको कारणले पुराना सबैजनाले सुन्नै पर्छ यो चिज है। जब हामी सेफ्टी ब्रिफिङ सुन्दैनौँ भरे गएर दुर्घटना हुन जान्छ। त्यसले गर्दाखेरि सेफ्टी ब्रिफिङ अत्यावश्यक होइन जानकारी। त्यसका लागि शान्त भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीसँग नबोलिदिनु होला। भरे मैले बोलेपछि, मैले सकेपछि बोल्ने कि गीत गाउने कि नाच्ने कि रमाइलो हाम्रो छँदैछ है। अहिले चाहिँ खासखुस नगरिदिनु होला कसैले पनि। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु काम गर्नको लागि आउनुभएकोमा। आज हामी धरानमा छौँ, धरान 17मा छौँ। यो खोला पारिपट्टि बराह क्षेत्र हो होइन। हिजोसम्म हाम्रो श्रम बराह क्षेत्रमा थियो। धरान 20बाट सुरु भएर बराह क्षेत्रको होइन विभिन्न ठाउँहरू हुँदै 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 आज हामी धरानमा प्रवेश गरेका छौँ र धरानमा आज हाम्रो पाइप तनाइ हुँदैछ। धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमदाता जीवहरू, मेरो मतलब यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै धरान बाहिरबाट पनि चाहिँ हाम्रो श्रम अभियानलाई सहयोग गर्नका लागि आउनुहुनेहरूलाई पनि हार्दिक धन्यवाद छ। हामी काम गर्न आएका हौँ। बेसिकली काम गर्नका लागि जहिले पनि एउटा तरिका हुन्छ, त्यत्तिकै तपाईँको चाहिँ काम हुँदैन है, त्यत्तिकै काम हुँदैन। सुरक्षित तरिकाले काम गर्नुपर्छ। काम चाहिँ गर्यो भरे चोट लाग्यो भने त्यो काम गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन, बरु त्यो खालको काम नगर्दा भयो होइन। त्यसले गर्दाखेरि हामीले सधैँभरि जोखिमै जोखिम छ जीवनमा होइन। स्कुटी कुदायो जोखिम छ, बाइक कुदायो जोखिम छ, चार चक्के गाडी कुदायो जोखिम छ, सिँढीबाट ओर्लिँदा पनि जोखिम छ, कहिलेकाहीँ सिँढीमै चिप्लेर पनि लडिन्छ। त्यसले गर्दाखेरि ती जोखिमले भरिएको हाम्रो चाहिँ परिवेशमा यो खालको श्रम गर्नका लागि हामीले होसियारी अपनाउनै पर्छ। हामी आज पाइप तान्न आएका हौँ, त्यसले गर्दाखेरि हाम्रो बेसिक होइन, हाम्रो मूलभूत श्रमदान भनेको अहिले बातचित नगर्नु होला, परिचय भरैतिर गर्नु होला है। अहिले सिर्फ सुन्ने हो, सास मात्रै फेर्ने हो, मुटु ढुक ढुक सास श्वास बस त्यति। खोक्न पाइन्छ, हाच्छिउँ गर्न पाइन्छ ब्रिफिङमा। ल त्यो चिज साथीसँग पनि भयो, छोडिदिनु। अहिले डोरी पनि नउचाल्नु, डोरी पनि नउचाल्नु, भरे के के उचाल्ने उचाल्नु, 50 केजीसम्मको ढुङ्गा उचाल्दा हुन्छ होइन। अहिले यो डोरी सोडी गर्दाखेरि अहिले यो छुट्यो भने भरे फेरि दुर्घटना हुन्छ। कहाँ खाजा खाने कहाँ खाना खाने भन्ने कुरा पनि फेरि तपाईँको चाहिँ समस्या हुन्छ। त्यो सबै कुरा सुन्नुपर्छ यहाँ अहिले है। त्यसो भएको कारणले सास मात्रै फेर्नु भयो अहिले, अन्यथा नमान्नु होला। अब हामीले पाइप तान्दै लान्छौँ यहाँबाट। हाम्रो अगुवा साथीहरूले बाटो बनाउनु भएको छ, त्यो बाटै बाटो तान्दै लान्छौँ। यस्तो पिच बाटो अथवा चाहिँ होइन यो खालको बाटो छैन, अलिक बाखामा लान्छौँ। भिड त छैन, अब भिड सक्यो, जति थियो सक्यो भिड, बाखा चाहिँ छ त। एउटा पाइपमा 7वटा डोरी हुनुपर्छ भन्ने हाम्रो बेसिक हो, तर आज अलिकति पाइप थोरै भएको कारणले 9 जना जान सकिन्छ, 9-10 जना जान सकिएला भन्ने लाग्छ मलाई है। आज अलिकति सुविधा भयो है, सुविधा भयो। 9वटा 10वटा पाइपको डोरी हामी चाहिँ बाँधेर लान सक्छौँ, सहज पनि हुन्छ। पाइप त नै हाम्रो तेर्सोमा छैन, उकालोमा छ। यसले गर्दाखेरि कहीँ कतै यस्तो ठाउँहरू पनि जानुपर्ने हुन्छ, सजिलो हुँदैन है, तपाईँको लागि सजिलो हुँदैन।
त्यसले गर्दाखेरि बल मिलाएर जाने हो। एउटा पाइपमा चाहिँ छोरी मान्छे, छोरी मान्छे मात्रै, एउटा मान्छे पाइपमा चाहिँ छोरा मान्छे, छोरा मान्छे मात्रै होइन, छोरा छोरी होइन मिलाएर जानुपर्छ। पाइपको अगाडिको मान्छेलाई ड्राइभर भन्छौँ हामी। त्यो ड्राइभरको काम भनेको पाइपको मुन्टो यसो यसो गरेर चाहिँ बाटो देखाउने मात्रै हो। पछाडिको चाहिँ चक्का हो, चक्काले चाहिँ अगाडि बढाउने हो। त्यसले गर्दाखेरि हामी त्यसरी जान्छौँ र अगाडि बस्ने मान्छे चाहिँ के अरे भर्सक छोरा मान्छे भएको राम्रो। त्यसो हुँदा छोरी मान्छे चाहिँ बलियो हुँदैन भन्न खोजे होइन, छोरी मान्छे चाहिँ हामीभन्दा पनि बलियो कोही चाहिँ हुनुहुन्छ। तर तपाईँको चाहिँ मैले भन्न चाहेको कुरा चाहिँ यहाँले बुझिसक्नु भएको छ। म चाहिँ यो समूहबाट आएँ अनि यो पाइप चाहिँ मेरो समूहले लान्छ, अरूमा चाहिँ म जाँदिनँ भन्न पनि पाइँदैन है। हामी सबै एउटै परिवार हो। म पनि तपाईँकै समूह हो, तपाईँ पनि मेरै समूह हो भने जस्तो तरिकाले चाहिँ नि हामीले पाइप तान्छौँ। सबैजना रमाइलो तरिकाको काम हाम्रो हुन्छ। अब यहाँबाट पाइप लाँदाखेरि चाहिँ रहर गरेर लग्यो अनि उता माथि उकालो भएपछि छोडेर आउनु पाइँदैन। रुल नम्बर 1 है। यहाँबाट जाँदा चाहिँ रमाइलो भयो है, यसो चाहिँ ब्यानर सहित आएको छ, गीत गाएको छ, हो भने छ लु जाउँ न त भनेर गयो। उता पुगेपछि चाहिँ स्या स्या भएर ल सकिँदैन त फर्केर आउनु पाइँदैन है। टुङ्गोमा पुऱ्याउनै नै पर्छ। कति ठाउँमा त्यो पनि देखियो क्या, उतासम्म जाँदैन छोडेर टापिदिने अनि त्यो पाइप पनि फेरि तपाईँको होइन मरिमरि तान्नुपर्ने तिनजनाले भन्ने स्थिति भएको थियो। त्यो खालको नहोस्। अब उकालो जान्छौँ, उकालो जानु मतलब तलतिर ओह्रालो हुन्छ है, माथिबाट ढुङ्गा लडाउनु पाइँदैन, ढुङ्गा लड्यो भने तलको मान्छेले लाग्न सक्ने खतरा हुन्छ। त्यसले गर्दाखेरि पाइला चाल्दाखेरि हरेक पाइलामा हामीले होसियारी अप्नाउनुपर्छ। त्यस्तो गाह्रो छैन आजको लोकेसन होइन, तैपनि मैले यी कुराहरू भने, यी कुराहरूलाई चाहिँ तपाईँ ख्याल राख्नु होला। पाइप तान्नु श्रमदान हो, सबभन्दा ठुलो श्रमदान हामीले पाइप तान्नुमा गर्छौँ। त्यसले गर्दाखेरि होइन आमा दिदी बहिनीहरू जो चाहिँ अलिकति गुन्यु चोलो र फरिया लगाएर पनि आउनुभएको छ, यहाँहरू सबैलाई चाहिँ स्वागत छ। तपाईँहरूलाई चाहिँ पाइपमा जान असहज भयो भने पानी बोकेर आउनु होला होइन, एक कार्टन बोक्नेले कार्टन बोकेर आउँछ, नत्र भने एक दुई बोतल जति हुन्छ होइन कुम्लो बनाएर तपाईँहरू पनि आउन सक्नुहुन्छ। मासतिर हामी चाहिँ होइन तिर्खा लागेर बसिराखेको बेला यहाँहरूले पानी पाउनुभयो भने त्यो पनि ठुलो श्रमदानको रूपमा हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ है। यी कुराहरू राख्छु म। अर्को कुरा चाहिँ अब कहीँ कतै जाँदाखेरि यसो चाहिँ अब काँडा घाडी के के छ त्यसमा चाहिँ यसो सानोतिनो होइन चोटपटकहरू लाग्यो भने हामीसँग फर्स्ट एड किट छ, त्यहाँ हाम्रो चाहिँ दुई भाइ यसो गरौँ त हो। अब उहाँ दुई भाइ कहाँ हो कहाँ हो, हामी यहाँ हो भन्ने हुन्छ है। त्यसले गर्दाखेरि यो खालको टी सर्ट लाउने हुन त अहिले यो खालको टी सर्ट सबैलाई नै दिँदैछौँ है। है विशेष गरी छोरा मान्छेहरू होइन एक दुईजना र छोरी मान्छेहरू पनि लिडिङमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले भन्नुभयो भने हामीसँग भन्नुको मतलब प्राथमिक उपचारलाई बोलाएर तत्काल ब्यान्डेज स्यान्डेजहरू हामी गराउन सक्छौँ। यी कुराहरू मनमा लिइराख्ने होइन, तपाईँको छैन खासै त्यत्रो ठुलो कुरा केही पनि छैन। अब अर्को कुरा के छ भने हाम्रो दुई ठाउँमा आज पाइप तनाइ हुँदैछ है। अब सेफ्टी ब्रिफिङ दुई ठाउँमा दिन भ्याइँदैन भनेर चाहिँ एकै ठाउँमा आएको। यहाँ छ, विशेष गरी यहाँ छ अलि ठुलो समूह र अर्को समूह यता चाहिँ अब एकछिन हामी बस चढेर फेरि उतै जान्छौँ होला होइन, अब बस चढेर जान्छौँ। र पर चाहिँ नि तपाईँको चाहिँ लामो पुलदेखि वारीपट्टि होइन खैरेनी भन्ने गाउँमा चाहिँ हाम्रो पाइप छ, खाना पनि त्यहीँ खाइन्छ। अब यहाँ जति पाइप पुग्छ पुग्छ होइन, पाइप पुग्ने मान्छे हामी चाहिँ पाइप लगेर जान्छौँ, ओहो भन्दै पाइप नहुने के अरे नपुग्ने मान्छे चाहिँ फेरि गाडी चढेर उता जान्छौँ होइन। त्यसका लागि पनि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र उताको समूहमा कसले लाने भन्ने कुरा छ। हाम्रो माकुमजी कता हो? माकुम होइन छैन, ओम ओम माथि है। ल त्यस्तो हुन्छ, एकछिनमा म फेरि मिलाइहालेँ हुनेछ। यहाँहरू सबैजनालाई अब यतै मात्रै बाट लाँदाखेरि धेरै टाढो हुन्छ होला भनेर उताबाट पनि ल्याइन्छ होइन, उताबाट चाहिँ पश्चिममा आउँछ, यताबाट हामी पूर्व जान्छौँ, उताबाट धरानतिर जान्छ, उताबाट चाहिँ यतातिर आउँछ। र होइन लिडर मान्छे कुदेको कुदेकै गर्नुपर्छ, दोस्रो र फुस्रै मै जस्तो भन्नु नमिलेको र मात्रै मैले नभनेको यो छ। र म आज सबैजनालाई धन्यवाद दिन चाहन्छु। उहाँ एउटा स्रोत व्यक्तिको रूपमा धरानको विकासका लागि हामीसँग जोडिनु भएको छ। हाम्रो अभियानको अत्यन्तै ठुलो समर्थक र अत्यन्तै ठुलो सहयोगी उहाँ बेलायती भूतपूर्व सैनिक हुनुहुन्छ।
अहिले युके, धरान, नेपाल यस्तो चाहिँ घुमिरहनुहुन्छ र उहाँ चाहिँ अहिले के अरे गोर्खा वेलफेयर ट्रस्टको ट्रस्टीको रूपमा चाहिँ नै काम गर्दै हुनुहुन्छ हाम्रो हेमचन्द्र सर। उहाँलाई जोरदार तालीले स्वागत सम्मान गर्न चाहन्छौँ हामी। र उहाँको माध्यमबाट होइन धरान उपमहानगरपालिकाको खानेपानीको स्तर उन्नति झन्डै 3 करोड प्लसको सहयोग हामीलाई गोर्खा वेलफेयर ट्रस्टबाट प्राप्त भयो। र अहिले हामी भेराटार जाने यतापट्टि चाहिँ देब्रेपट्टिको त्यो कुनाभित्र पहिला चाहिँ के अरे एकदम जीर्ण अवस्थामा रहेको खानेपानीको संरचनालाई स्तर उन्नति गरेर अहिले हाम्रो खानेपानीको सुधार भएको छ। साथै उहाँले चाहिँ नि अब विभिन्न होइन सङ्घ संस्थालाई पनि सहयोगहरू दिइराख्नु भएको छ। हामी फेरि नयाँ प्रोजेक्ट्सका लागि पनि सहयोगको अपेक्षा गरिरहेकै छौँ र त्यसमा पनि हाम्रो सरले धरानवासी भएको नाताले पनि धरानका लागि धेरै कुराहरू गरिराख्नु भएको छ र गर्नुहुने नै छ भन्ने आशा पनि म गर्न चाहन्छु। होइन, अब विकासको लागि त गर्नै पर्ने रहेछ भन्ने छ। र सरलाई धेरै धेरै धन्यवाद छ है। खदा छैन, खदा छैन, एउटा पाइपमा तपाईँलाई पनि तान्ने चान्स चाहिँ म दिन्छु। एनिवे छैन, बसौँ न सर, यतै बसौँ, त्यो सरलाई बस्दा हुन्छ होला, यता अनिभन छ। र धन्यवाद दिन चाहन्छु म सम्पूर्णलाई। र यता मैले ब्यानर पढ्न आएँ यता होइन, आप्टार चौरी टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। किराँत राई कमल गाउँ कार्य समिति झापाबाट पनि आउनु भएको छ हो। ल उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। विष्णु चोक टोल विकास समिति धरान 11लाई धन्यवाद दिन चाहन्छु। धरान निर्माणमा हाम्रो सहभागिता श्रम शिल्प सिर्जना विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद। चामलिङ राणा हाँसा समाज चाहिँ नि राणा ओके एनिवेज सुनसरी जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। सगरमाथा टोल विकास संस्था धरान 17 पटनादीलाई धन्यवाद दिन चाहन्छु भने श्रमदान सभामा सहभागी बनाऊ तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्थाहरूलाई धन्यवाद। श्रम विकास के अरे श्रम शिविर कार्यक्रम भनेर लेख्नु भएको छ। तपाईँको चाहिँ धरान उपमहानगर धरान 11 बाट होइन स्वागतम टोल विकास संस्था आउनु भएको छ, धन्यवाद दिन चाहन्छु। स्वतन्त्र नागरिक समाज भद्रपुर तथा किराँत राई आयोग संयुक्त वडा समिति भद्रपुर झापा भन्ने चाहिँ संयुक्त श्रमदान कार्यक्रम भन्ने ब्यानर सहित आउनुभएको छ। किराँत याक्थुङ चुम्लुङ भद्रपुर नगर समिति झापा भन्नेबाट पनि यहाँहरू आउनुभएको छ ब्यानर सहित होइन। है धरान 8 सिद्धार्थ मार्गलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई भन्दैनौँ। हाम्रो गीत रेडी छ? गीत गाउन आउँछ? श्रमदान भनेको खालि पसिना बगाउने मात्रै कुरा नभएर गीत गाउने कुरा र नाच्ने कुरा पनि हो। र सबैजनाले गीत गाउनको लागि रेडी हो? अलिकति रहेछ, 20-25 जना रहेछ। सबैजना रेडी हो? आउँछ गीत है? ल सबैजनाले होइन, सबैजनाले एकचोटि देश बनाउने हातहरू देखाइदिनुहोस् त, जाँगरिला हातहरू। ल ओहो साह्रै राम्रो। ल हाम्रो साउन्ड सिस्टमले धोका दिएको हो। ए ल, हेलो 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 हेलो, गीत सुन्नु भएको छ हाम्रो धरती हाम्रो आकाश भन्ने? कस्तो छ? कस्तो छ? हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबै मिलेर गाउनु होला है, सबै मिलेर गाउनु होला, हुन्छ?
सबैले एक साथ देश बनाउने हात हेरिदिउँ त एकचोटि फेरि। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ अझै सच्याएर आफैलाई, हातेमालो गरौँ अझै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो